युट्युबर गएका छन् क्याउ क्याउ क्याउको, तर त्यहाँबाट एउटा गलत हामीले भनेका थियौँ अनुगमन हुनुपर्छ। त्यहाँ त्यो संस्थामा अनुगमन हुनुपर्ने ठाउँमा बच्चा नै उठाएर लैदिँदाखेरि एउटा आमाको कोख नै रित्तो बनाएर, एउटा बालगृह नै रित्तो बनाएर लगेको पीडा हुँदा हुँदै होइन, अब त्यहाँ पत्रकारहरूको विभिन्न टर्चर, अब उहाँले आत्महत्या गर्नुभयो भने चाहिँ कसले जिम्मेवारी लिन्छ क्या? प्रथम पुष्पा दिदीको गल्ती थियो होइन, अब त्यो बच्चा त्यो गर्नु गल्ती थियो, उहाँले स्वीकारिसकेर यति भइसक्दाखेरि अब पछि भएपछि म त मिडियाको काम चाहिँ के भनेर सोध्न चाहन्छु क्या। पत्रकार भनेको त राष्ट्रको चौथो अङ्ग भनिन्छ होइन, मिडिया भनेको त एकदमै जिम्मेवार हुनुपर्ने ठाउँमा चाहिँ पहिला गएर कुरै नबुझिकन अब कस्तो कन्टेन्ट आउने बित्तिकै मेरो त ट्रेनिङमा गइहाल्छ कि यसरी कार्टुनमा भेटियो भनेर त्यत्तिकै बकम्फु सेतालले चाहिँ अब भाइरल बनाएर पैसा उठाउन थाल्ने। पहिला चाहिँ बुझ्दै नबुझ्ने, कुरै नबुझिकन फर्स्टमा त कुरा बुझ्नुपर्छ नि, कुनै कन्टेन्ट आयो भने कुरै नबुझिकन केही नबुझिकन त्यत्तिकै अब त्यो उठाएर ल्याएर होइन, अब त्यो त्यत्तिकै नबुझिकन अब भाइरल हुन्छ भनेर बच्चा कार्टुनमा भेट्यो भनेर विभिन्न स्ट्राटेजी लगाएर चाहिँ ड्रामाटिक ढङ्गले चाहिँ भिडियो भाइरल गराएर विभिन्न देश विदेशबाट सहयोग उठाउने नि मिडिया होइन। अब भाग्य न्यौपानेजीको पारा हेर्ने हो भने त के हो के हो क्या, उहाँले त्यसरी इन्टरभ्यू त्यस्तो पत्रकारको दायरा पनि त्यो हुन्छ। आफू अलिकति पहिला पहिला गर्नु भएको राम्रो काम थियो होला होइन, तर पहिला पहिला गरेको राम्रो कामले अहिले उहाँले जे गरे पनि सही, जस्तो गर्दा पनि सही, अब उहाँले चाहिँ जे भन्दा पनि सही। एउटा विजय साईको केस त फेक निस्केर आइसक्यो नि। हामीले त्यो विजय साईको बारेमा बोल्दा विभिन्न नाना थरी आफ्नै अस्मितामाथि ठेस पुग्ने गरी गाली गलौज खायौँ, तर अहिले त विजय साईको फर्मुला पनि आएन, विजय साई पनि आएन, डेमो देखाउँछु भन्थ्यो, ठुल्ठुलो कुरा गर्ने, विश्व सामु चिनाउँछु भनेर होइन, विभिन्न कुरा भयो तर केही पनि आएन। र अहिले पनि त्यो भाग्य न्यौपानेजीहरू नै, भाग्य न्यौपाने, शिशिर भण्डारी लगायत पहिला चाहिँ कुरै नबुझिकन त्यत्तिकै पैसा उठाउन थाल्ने धमाधम, अब कन्टेन्ट आयो है, अब चाहिँ ट्रेनिङमा जान्छ, अब देश विदेशबाट गर्नुपर्छ भनेर पैसा उठाउन थाल्ने। त्यसपछि अब एउटा ऊ भएपछि अब भाग्य न्यौपानेले गएर त्यस्तो नारी अस्मितामाथि ठेस पाउने गरी पैसा माग्यो, अनि त्यसपछि सबैजना जाने, त्यही नारीलाई केरकार गर्ने, ओह्रालो लागेको मृगलाई अरू केही काम नपाएर बेरोजगार भएपछि युट्युब बन्ने, त्यही भएर युट्युबै भन्छ नि। किनभने अब कतिजनाले भन्छन् भगवान यसले यति राम्रो काम गर्यो, ऊ समाजसेवी भन्छ नि, अरूको पैसामा आफूले कति कटाएर कति पर्सेन्ट कटाएर एउटा बिरामीलाई ख्वात्त लगाएर अलिकति दिन्छ, अनि हजारौँ लाखौँ क्यामेराको अगाडि बोलेर म ठुलो समाजसेवी, म सबैको भगवान भन्ने यहाँका पत्रकारहरूलाई पत्रकार मानिँदैन र पत्रकारको दायराभित्र त्यो पनि रहँदैन क्या। दुनियाँसँग पैसा उठाउने, पैसा ल्याएर दिने पत्रकारको काम त्यो हो त। पत्रकारको आफ्नो दायरा चाहिँ के हो त? पत्रकारले भनेको काहीँ अन्याय, अब काहीँ के भइरहेको छ भने समाचार सम्प्रेषण गर्ने हो, देखाइदिने काम हो पत्रकारको। तर यहाँ त जज पनि पत्रकार, पुलिस प्रशासन पनि पत्रकार, विभिन्न काण्डमा पर्सनल के पर्सनल घर घरमा पत्रकार छन् अहिले त होइन। घर घरमा युट्युब च्यानल नभएको कसैको पनि छैन। अहिले युट्युब च्यानल खोल्ने बित्तिकै पत्रकार, क्यामेरा झुन्डाएर हिँड्ने बित्तिकै पत्रकार भनेपछि जसले जे गर्दा नि भयो, क्यामेरा झुन्डाउने बित्तिकै त जहाँ गएर जे सोध्दै नि भयो, अर्काको पर्सनल कुरा होस् के होस् होइन, उनीहरूलाई मतलब हुँदैन कि पत्रकारको दायरा त त्यो होइन। कसैले केही पर्सनल कुरा गरिरहेको छ भने नि खुसुक्क लुकेर खिचिदिने, त्यसैलाई त्यही कन्टेन्टलाई भाइरल बनाइदिने, यावत विकृतिका कामहरू चाहिँ क्या भ्युज बढाएर कसरी भ्युज 1 लाख पुऱ्याउँ र कसरी पैसा कमाऊ भन्ने मात्र कमाऊ धन्दा भयो क्या यो युट्युब चाहिँ।
हस्, यहाँलाई समयका लागि धन्यवाद। जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
हस्, धन्यवाद। हेर्नुहोस्, अब म चाहिँ के भन्न चाहन्छु भने अब पत्रकार भयो होइन, अब युट्युबे जस्तो नबनाऊ होइन, सबैजना पत्रकार जस्तो बनाऊ क्या, पत्रकारको दायराभित्र रहौँ होइन, पत्रकारको टर्म्स कन्डिसन के हो त्यो बुझौँ, पत्रकारिता गरेर चाहिँ यो क्षेत्रमा हो क्या। त्यत्तिकै सबैजनाले किन हेट गर्छन् भने यो त युट्युबे होइन, अब काहीँ केही अब इभेन्ट भयो भने यो युट्युबेहरूलाई बोलाउँदै, किनभने यो त युट्युबे हो, यसले जे पनि गरिदिन्छ, यिनीहरूले यस्तो हालिदिन्छ, यिनीहरूलाई उसको अब पत्रकारिताको दायरा नै थाहा हुँदैन भने धेरैजनाले हेट गरेको कारण पनि आफैले गर्दा भएको हो क्या। आफैले यस्तो स्ट्राटेजी ल्याउने विभिन्न पत्रकारका, अब युट्युब पत्रकारका हिरो भनिएका, देउता भनिएकाहरूबाट नै यति धेरै धेरै गल्ती हुन्छ होइन, यति ठुला ठुला गल्ती भएको छ। त्यही पनि अब यहाँका जनता के छन् भने आँखा चिम्लेर उनीहरू जस्तो कोही छैन भनेर भरोसा गर्छन्। हेर्नुहोस्, अब बाहिरबाट विदेशबाट 25 लाख कसैले पठाइदियो भने म पनि गएर 5 लाख त बाँडिदिन सक्छु खुसी खुसी, त्यो दुखी गरिबका बाँडिदिन्छु, 10वटा क्यामेराको अगाडि राख्छु, तपाईँहरूले मलाई नै भगवान भन्नु थाल्नुहुन्छ। यस्तै हुन् क्या।
तपाईँको भगवान पनि यस्तै हुन्। त्यही भएर राम्रोसित बुझेर मात्र कुरा गर्ने गर्नुहोस्। र पत्रकारको नियममा काहीँ पनि हुँदैन क्या, विभिन्न ठाउँबाट पैसा उठाउने, उठाउने, लर दिने, यताको पैसा उता, उताको पैसा यता गर्ने, अनि करोडौँको घर ठडाउने होइन, अनि आफूले आफूलाई भगवान भन्ने। तर यस्तो भनेको झुट त एक दिन न एक दिन त आउँछ नि, सधैँभरि असत्यको जित त हुँदैन, सत्यले ऊ हुन्छ। त्यही भएर अनि छर्लङ्ग छर्लङ्ग हुँदै आएको छ क्या अहिले चाहिँ, यही भन्न चाहन्छु।
ओके सविताजी, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
नमस्कार दर्शकवृन्द, कडा खबरको यो लाइभ टकमा यहाँलाई स्वागत छ। मेरो नाम चर्चित ढुङ्गेल। पछिल्लो समय नेपाली सञ्चार कतातिर गइरहेको छ, नेपाली सञ्चारकर्मीहरूले कस्ता कर्महरू गरिरहेका छन् जसले समाजलाई कतातिर डोर्याइरहेको छ, कति सामाजिक बनिरहेका छन्, कति दलाल बनिरहेका छन्, कति झुटको खेती गरिरहेका छन्, तिनीहरूकै पक्षमा समूह समूह बनाएर सामाजिक सञ्जालहरूमा हामी समर्थन र विरोधमा जुटिरहेका छौँ। यसले भोलिको नेपाल कतातिर लैजाला, आम व्यक्तिहरूलाई कस्तो खालको धारणाको विकास गर्ला, यो यति बेला ठुलो प्रश्न चिन्ह छ। अब हामी सम्भवतः पहिलो पटक हुन सक्छ, अब हामी सञ्चारकर्मी र सञ्चार माध्यमको अपरेसनमा जुटेका छौँ। जो आफूलाई सञ्चारकर्मी भनिरहेका छन् उनीहरू चाहिँ के गरिरहेका छन् त, हामी बुझ्ने प्रयास गरिरहेका छौँ। यसै क्रममा सामाजिक सञ्जालमा निकै नै आफ्ना धारणाहरू सार्वजनिक गरिरहने एकजना महिला, जसलाई हामी सञ्चारकर्मीको रूपमा लिन्छौँ, अभियन्ताको रूपमा लिन्छौँ र महिला वक्ताको रूपमा लिन्छौँ, सविता भट्टराई। आज उहाँसँग हामी उहाँका धारणाहरू तपाईँमाझ प्रस्तुत गर्न खोजिरहेका छौँ। उहाँका धारणाहरूलाई अब तपाईँले दुधको दुध पानीको पानी छुट्याउने बेला भएको छ, किनकि अब हामीले सञ्चार माध्यमहरूले सञ्चारकर्मी भन्ने व्यक्तिहरूसँग नै अपरेसन सुरु गरेका छौँ। जबसम्म युट्युब र सामाजिक सञ्जाल जो भिडियो मार्फत आउन थालेको छ, यसको अपरेसन नगरुन्जेलसम्म सही सूचना प्रवाह गर्न अब मुस्किल छ, किनकि पत्रकारिता दुई भागमा विभक्त भइसकेको छ। एउटा नियमसङ्गत पत्रकारिता र अर्को सञ्चारकर्मीका नाममा पारिवारिक र निजी जिन्दगीसँग रमाइरहेको पत्रकारिता छुट्याउने बेला आएको छ। र तपाईँ सम्पूर्ण दर्शक जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यो भिडियो पुरा हेरेर कमेन्ट गरिदिनु होला, किनकि तपाईँले चाहनुभएको पत्रकारिता यो हो अथवा अहिलेका सञ्चारकर्मीहरूको धारणासँग तपाईँ सहमत हुनुहुन्छ या हुनुहुन्न। तर कम्तीमा सभ्य बन्न पनि सिकौँ। तपाईँलाई यदि सविता भट्टराईको अभिव्यक्ति गलत लाग्छ, सुझावको रूपमा दिनुहोला, तर उहाँको अस्मितामाथि खेलबाड गर्ने किसिमका कुनै अभिव्यक्तिहरू नदिनुहोला, किनकि यसले तपाईँको पनि मूल्याङ्कन हुनेछ। अब लागौँ उहाँसँगको यो कुराकानीतर्फ। सविताजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
पछिल्लो सिनारियो पुष्पा अधिकारी अनि भाग्य नेउपाने, शिशिर भण्डारी र उनीहरूसँगका युट्युबर र त्यो एउटा दृश्य जति बेला यति बेला सञ्चार माध्यममा भाइरल भइरहेको छ, के छ यहाँको भनाइ?
हेर्नुहोस्, अब मेरो भनाइमा चाहिँ सर्वप्रथम पुष्पा दिदीको गल्ती थियो होइन। अब त्यो बच्चा त्यो गर्नु गल्ती थियो, उहाँले स्वीकारिसकेर यति भइसक्दाखेरि अब पछि भएपछि म त मिडियाको काम चाहिँ के भनेर सोध्न चाहन्छु क्या। पत्रकार भनेको त राष्ट्रको चौथो अङ्ग भनिन्छ होइन, मिडिया भनेको त एकदमै जिम्मेवार हुनुपर्ने ठाउँमा चाहिँ पहिला गएर कुरै नबुझिकन अब कस्तो कन्टेन्ट आउने बित्तिकै मेरो त ट्रेनिङमा गइहाल्छ कि यसरी कार्टुनमा भेटियो भनेर त्यत्तिकै बकमफुसे तालले चाहिँ अब भाइरल बनाएर पैसा उठाउन थाल्ने। पहिला चाहिँ बुझ्दै नबुझ्ने, कुरै नबुझिकन फर्स्टमा त कुरा बुझ्नुपर्छ नि, कुनै कन्टेन्ट आयो भने कुरै नबुझिकन केही नबुझिकन त्यत्तिकै अब त्यो उठाएर ल्याएर होइन, अब त्यो त्यत्तिकै नबुझिकन अब भाइरल हुन्छ भनेर बच्चा कार्टुनमा भेट्यो भनेर विभिन्न स्ट्राटेजी लगाएर चाहिँ ड्रामाटिक ढङ्गले चाहिँ भिडियो भाइरल गराएर विभिन्न देश विदेशबाट सहयोग उठाउने नि मिडिया होइन। त्यसपछि अब एउटा अब झुट, अब उसको झुट पक्रिसकेपछि एउटा नारी अस्मिता नै नारी अस्मितामाथि नै ठेस पुग्ने गरी एकदमै त्यो पत्रकारको दायरा भन्दा नै पुगेर हैन, दायरा नै होइन क्या, त्यो पत्रकार नै होइन क्या, त्यसरी अब आफै न्यायाधीश जस्तो बनेर केरकार गर्ने, त्यो उसको प्रहरीको शाखाको प्रहरी जस्तै बनेर हैन केरकार गरेर एकदमै ना उसलाई के बोलौँ के कसो बोलौँ, अब एक त उसको झुट पक्रिसक्यो सबैले छिछि भन्दाखेरि उसलाई एउटा गिल्टी छ हैन, एउटा नारी एकदमै गिल्टी भइसकेको बेलामा हैन अब एकदमै नारी अस्मितामाथि नै ठेस पुग्ने गरी केरकार गरेका छन्, विभिन्न गरेका छन्, पैसा माग्न आएका छन्। अझ यो त अब भाग्य न्यौपानेजीको पारा हेर्ने हो भने त के हो के हो क्या, उहाँले त्यसरी इन्टरभ्यू त्यस्तो पत्रकारको दायरा पनि त्यो हुन्छ। आफू अलिकति पहिला पहिला गर्नु भएको राम्रो काम थियो होला होइन, तर पहिला पहिला गरेको राम्रो कामले अहिले उहाँले जे गरे पनि सही, जस्तो गर्दा पनि सही, अब उहाँले चाहिँ जे भन्दा पनि सही। एउटा विजय साईको केस त फेक निस्केर आइसक्यो नि। हामीले त्यो विजय साईको बारेमा बोल्दा विभिन्न नाना थरी आफ्नै अस्मितामाथि ठेस पुग्ने गरी गाली गलौज खायौँ, तर अहिले त विजय साईको फर्मुला पनि आएन, विजय साई पनि आएन, डेमो देखाउँछु भन्थ्यो, ठुल्ठुलो कुरा गर्ने, विश्व चिनाउँछु भनेर होइन विभिन्न कुरा भयो, तर केही पनि आएन। र अहिले पनि त्यो भाग्य न्यौपानेजीहरू नै, भाग्य न्यौपाने, शिशिर भण्डारी लगायत पहिला चाहिँ कुरै नबुझिकन त्यत्तिकै पैसा उठाउन थाल्ने धमाधम, अब कन्टेन्ट आयो है, अब चाहिँ ट्रेनिङमा जान्छ, अब देश विदेशबाट गर्नुपर्छ भनेर पैसा उठाउन थाल्ने। त्यसपछि अब एउटा ऊ भएपछि अब भाग्य न्यौपानेले गर्दा त्यस्तो नारी अस्मितामाथि ठेस पाउने गरी पैसा माग्यो, अनि त्यसपछि सबैजना जाने, त्यही नारीलाई केरकार गर्ने, ओह्रालो लागेको मृगलाई सबैले खेच्छ भने चाहिँ सबै युट्युबर गएका छन् क्याउ क्याउ क्याउको। तर त्यहाँबाट एउटा गलत हामीले भनेका थियौँ अनुगमन हुनुपर्छ, त्यहाँ त्यो संस्थामा अनुगमन हुनुपर्ने ठाउँमा बच्चा नै उठाएर लैदिँदाखेरि एउटा आमाको कोख नै रित्तो बनाएर, एउटा बालगृह नै रित्तो बनाएर लगेको पीडा हुँदा हुँदै होइन, अब त्यहाँ पत्रकारहरूको विभिन्न टर्चर, अब उहाँले आत्महत्या गर्नुभयो भने चाहिँ कसले जिम्मेवारी लिन्छ क्या?
जस्तो नि अब तपाईँहरू जो महिला सञ्चारकर्मीहरू हुनुहुन्छ, अभियन्ताहरू हुनुहुन्छ, वक्ताहरू हुनुहुन्छ, हिजो त तपाईँहरूको जुन महिलाहरू पनि त्यहाँनिर सहभागी हुनुहुन्थ्यो, महिला सञ्चारकर्मीहरू पनि सहभागी हुनुहुन्थ्यो र उहाँहरू पनि पुष्पा अधिकारी नै गलत भन्ने हिसाबले बोलिराख्नु भएको थियो नि।
हजुर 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 हजुर। हेर्नुहोस्, अब पुष्पा अधिकारी नै गलत भन्दाखेरि
के भन्नुहुन्छ तपाईँ, पुष्पा अधिकारी गलत हो या सही हो?
पुष्पा अधिकारीलाई सही भन्न मिल्दैन, किनभने उहाँले त्यो गल्ती गर्नु भएको हो। बच्चाको उसमा चाहिँ बच्चालाई त्यसरी ल्याएर एकदम स्ट्राटेजी बनाएर खेल खेल्ने राइटरको भूमिका उहाँले गर्नुभएको। तर म त पुरै डिजाइनरलाई उहाँलाई पनि भन्दिनँ क्या, किनभने कुनै पनि घटना होस् होइन, साह्रै दुखी गरिब पीडितकोबाट फोन गरोस् त मिडियालाई एकैछिनमा आउँदैन, कोही पनि जम्मा हुँदैन। तर यो त प्लानिङ जस्तो लाग्छ क्या, किनभने भाग्यजी बसेको स्टाइल होइन, पहिल्यैदेखि चिना जानी नभइकन केही रिलेसन नभइकन त्यसरी बस्नुहुन्न, या त मिली महत्व छ क्या उहाँको, पुष्पाजी र मिडियाको मिली महत्वमा गरिएको यो सबै खेल हो। त्यसपछि इमेज खबरले पर्दाफास गरिदिएपछि नारी अस्मितामाथि नै ठेस पहुँच्ने गरी गरिएको हरकत हो यो पछाडि चाहिँ होइन। भनेपछि म पुष्पाजी गलत हुनुहुन्छ एक अर्थबाट, त्यो जब बच्चालाई त्यसरी होइन नाटकीय ढङ्गबाट न प्रहरीको रोबरमा न केही उहाँले सत्यता बताइदिनु भएको भए पनि होइन, यसरी मिडियाबाजी नगर्नु भएको भए अहिले यो हुने नै थिएन क्या। उहाँले यदि त्यो आमालाई देखाउन मिल्दैन त के भयो, मैले छोरी लिएर आएँ भनेर पनि त सत्यता बचाएर होइन, पुलिस प्रशासनको रोबरमा यति धेरै बच्चा भेटियो भने नाटक नगरेको भए पुष्पाजी 100मा 100% राइट हुनुहुन्थ्यो। तर उहाँले नि नाटकीय शैली देखाउनु भयो, त्यो गलत भयो, उहाँले माफी पनि माग्नु भयो होइन। अब त्यति माफी मागेर उहाँको सर्वस्व नै लैसक्दा उहाँलाई टर्चर दिनु चाहिँ राम्रो जस्तो लाग्दैन, उहाँको त सर्वस्व गएको छ। अझ म त भन्छु त्यो अब उहाँले एउटा बच्चालाई त्यही पनि उहाँले त बेच्नु भएको थिएन, केही गर्नु भएको थिएन, त्यसरी पैसा उठाउनु भयो, त्यो गलत गर्नुभयो, झुट पक्रियो। अब आमाले लैसक्यो भनेपछि त्यो म्याटर क्लोज हुनुपर्ने हो नि त। तर त्यहाँको भएको 12-15 जना बच्चा नै उठाएर लैदियो, त्यो बालगृह नै रित्तो बनाइदियो। एउटा आमाको कोखबाट बच्चाहरू रुँदै जाँदाखेरि थाहा भयो क्या पुष्पाजीले यदि एकदमै हेट गरेर एकदमै घृणा गरेर अनाथ असहाय हुन् भनेर पालेको भए त्यसरी बच्चाहरू रुँदै आमा आमा पुष्पा आमा चाहिन्छ, बरु हामी यहीँ सुसाइड नोट लेखेर मर्छौँ तर अन्त जाँदैनौँ भनिरहँदाखेरि पुष्पाले एकदमै माया गरेर पाल्नु भएको जस्तो देखिन्छ। पहिला पहिला छिमेकीहरूको यताउताको भनाइ सुन्दा पनि उहाँले चाहिँ एकदमै माया गरेर पालेको भन्ने भनाइहरू आएको छ क्या। अब आफ्नै छोरालाई बरु अलि गर्नुहुन्थ्यो, तर बच्चाहरूलाई चाहिँ एकदमै मजाले पाल्नु भएको थियो। उहाँको एउटा मिस्टेकले तर पुरै उहाँको जिन्दगी नै, उहाँको बाल आश्रम भनेको बालगृह भनेको त उहाँको जिन्दगी हो क्या, उहाँको सपना होला नि त होइन। उहाँले कहिलेदेखिको होइन 4-5 वर्ष अगाडिदेखि उहाँले माया गरेर पालिरहनु भएको, उहाँको के के सपना थियो होला, त्यो नै चकनाचुर पारेर लैदिनु एकदमै गलत भयो। र यसको जिम्मेवारी पनि त्यही भाग्य नेउपाने, शिशिर भण्डारी र अरू मिडियाकर्मी लगायत सरू पनि हुन्छ।
जस्तो अर्को कुरा छ जुन अघि विजय साईको कुरा उठिरहँदा त्यसको विषयमा पनि तपाईँले आफ्नो अभिव्यक्ति दिइराख्दाखेरि अघि तपाईँले कोट्याउनु भएको थियो होइन, तपाईँमाथि पनि निकै नराम्रो किसिमका गाली गलौजहरू आएका थिए, यसलाई तपाईँ कसरी चिर्न चाहनुहुन्छ?
हजुर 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 हजुर। हेर्नुहोस्, अब विजय साईको केस उठाउँदाखेरि फर्स्टमा उठाउँदाखेरि मलाई त झन् नारी अस्मितामाथि नै हाम्रो एउटा खानदान भएको, प्रेस्टिज भएको, अब कुनै पनि होस् न, चेली बेटीलाई एउटा शिक्षित नेपाल बनाउँछु रे, अब 21st century भनेर त्यत्र भनिरहने होइन, विजय साईको पछि लाग्ने विजय साईका फ्यानहरू भनौँ, उसलाई भगवान मान्नेहरूले शिक्षित नेपाललाई त शिक्षित बनाउँछु भनेका थिए नि, तर उहाँहरूसँग जो फ्यान फलोइङ हुनुहुन्छ उनीहरूसँग त एकदमै अशिष्टाचारिता रहेछ नि त। किनभने एउटा छोरी चेली एउटा दिदी बहिनीलाई त कस्तो व्यवहार गर्नुपर्छ भन्ने उहाँलाई थाहा रहन्छ भने ठुलो ठुलो कुरा किन गर्ने क्या। एकदमै मलाई त मेरो त अस्मितामाथि नै ठेस पुग्ने गरेर होइन यहाँ कमेन्टहरू आएको थियो एकदमै। अब त्यही पनि मैले चाहिँ किनभने यो विजय साई गलत छ, फेक गर्दैछ।
कुन अर्थमा तपाईँले विजय साईलाई गलत हो भन्नुभएको थियो?
हेर्नुहोस्, अब विजय साईको धेरै त्यो पहिला सुरुमा त विश्वासै नलाग्ने कुरा, मैले फर्स्टमा गलत भनेको थिएन होइन। मलाई मिडियाकर्मीले के हो भन्दा हामी यस्तै अब समसामयिक घटनामा बोलिरहने क्रममा अब मिडिया कर्मी आउनुभयो, अब तपाईँलाई विजय साईको बारेमा चाहिँ कस्तो लाग्छ, तपाईँलाई त्यो विश्वास लाग्यो कि लागेन भनेर सोध्नु भएको थियो होइन। अनि मैले चाहिँ त्यो अब आधा घन्टा एक घन्टा लाएर पल्टाउनु पर्ने किताबलाई 10-5 मिनटमा रे, कसैको टाइटल 3 मिनटमा रे, 2 मिनटमा खर्रै पढेर खर्रै अब एन्सर दिने भनेपछि एकदमै मेमोरीमा रहने भनेपछि यो त एकदमै विश्वासै नलाग्ने कुरा थियो। तर यो झुट साबित हुँदै आएको छ। किनभने कहिले अब उसले त पहिला के हल्ला फिजाएको थियो भने यो सबै भाग्य नेउपानेको उबाट भएको होइन। अनि त्यही किताब पनि गलत रहेछ क्या। भाग्यजीले त भन्नुभएको थियो यो अब स्कुल कलेज पढ्ने बच्चा म्याथ साइन्स भनेको त सबैले पढेका हुन्छन्, त्यही भएर मैले यो आयुर्वेदिक विज्ञान किताब लिएर आएँ भनेर त्यो ग्रिन कलरको किताब लिएर आएर पढ्न लाउनु भयो। उहाँ धेरै भाइरल भयो, त्यो ट्रेनिङमा नि गयो, तर आखिर त्यो किताब त उसले पहिला नै रटिसकेको, उसको घर यहाँ होइन, उसको घरमा चाहिँ रहेछ क्या। ऊ अहिले यहाँ जहाँ काठमाडौँ बस्छ उसको कोठामा होइन, उसको घरमा रहेछ क्या। उसको घरमा भइरहँदाखेरि उसको बुवाले भनेको इन्टरभ्यू पनि सबैले हेरिहाल्नु भयो होइन। त्यो त पहिलादेखि नै कण्ठ थियो अरे, स्कुलको लाइब्रेरीबाट ल्याएको किताब सबै कण्ठ थियो भनेपछि त्यहाँ फ्रड निस्क्यो। त्यसपछि अर्को कुरा दिँदाखेरि फोटोकपी पेपर दिने, एन्सर दिँदाखेरि चाहिँ 4 लाइन भएको पेपरमा एन्सर दिने। अनि त्यही अनि अर्को कुरा हामी त चलचित्रकर्मी पनि होइन, एडिट नामको नि कोही चिज हुन्छ नि होइन, कुनै पब्लिकको धेरै पब्लिकको मार्क्सको अगाडि त यो गरेको होइन। भाग्य नेउपाने एउटा त्यहाँ भयो, एउटा विजय साई यहाँ भयो भनेपछि कति एडिट गर्यो, कति के गर्यो, यो त अहिले विभिन्न क्या। यहाँ चाहिँ के भएको भने सबैजना गिरोह मिलेर करोडौँ कमाउने बहाना गरेका थिए, तर त्यो सफल भएन। अहिले त्यति बेला धेरै फुर्ती गर्दै क्या, फर्मुला दिन्छु, देशै परिवर्तन गर्छु, देशको शिक्षा प्रणाली। ऊ अलिकति ट्यालेन्ट होला, अरूको माइन्डभन्दा अलिकति बेसी होला, तर यस्तो केही पनि होइन, न उसँग फर्मुला छ न डेमो छ। भइदिएको भए अहिले भाग्य नेउपानेको अपडेट आएर भ्याइसक्ने साध्य थिएन। किनभने उसलाई चारतर्फीबाट गाली आउँदाखेरि विजय साई फेक रहेछ, फेक रहेछ भनेर इन्टरनेसनलबाट पनि प्रुफ भएर आइराख्दाखेरि उनीहरूले कुनै अपडेट नदिनु भनेको भागेको लुकेको हुन्छ, भगौडा भनिन्छ यस्ता व्यक्तिलाई। यस्ता व्यक्तिलाई चाहिँ खोज्दैनन् हाम्रा नेपालीहरू। जसले सत्य कुरा गर्छ, तथ्य कुरा गर्छ, सत्य तथ्य कडा नै हुन्छ क्या। निमको पात तितो हुन्छ तर पनि त्यसले राम्रो दिन्छ होइन, जिउलाई होइन राम्रो गर्छ भने जस्तै होइन, त्यो चिनी जस्तो गुलियो उसमा भुलिने हाम्रो नेपालीहरूको बानी। एउटाले ताली, अब नेताको भाषण सुनेर एउटाले ताली पड्कायो भने सबैजनाले ताली पड्काउँछन्, के भनिरहेछ कसो भनिरहेछ बुझ्दैनन्, तर सबैले ताली पड्काउने होइन। एउटाले अब यहाँ अहिले यो सामाजिक सञ्जाल युट्युबको विकास भएपछि के भयो भने एउटा कमेन्ट हेर्छन् के कमेन्टमा के भनिएको छ, एउटाले नराम्रो गरेको लेखेको छ भने त्यो आफू त्यो के भनिरहेको छ, के इन्टेन्सनले बोलेको छ होइन, के भनिरहेको त्यो बुझ्दैनन् क्या। त्यो कमेन्ट हेरेर अनि तल आफ्नो धारणा बनाउने नेपालीहरू भएको कारणले गर्दा अझैसम्म पनि हामीले यति भनिरहँदा विजय साई हराइरहँदा त हामीलाई नै गाली आउँछ भने यहाँका नेपालीहरूलाई बुझाइ साध्य नै छैन क्या। मूर्खलाई के पच्दैन भनेको जस्तै हो क्या।
जस्तो अब अलिकति प्रसङ्ग बदलौँ, जस्तो भाग्य नेउपाने, शिशिर भण्डारी यति बेला चर्चाको शिखरमा र तपाईँहरू अनवरत रूपमा तपाईँ भाग्य नेउपानेले डिजाइन गरेर भिडियोहरू ल्याइराखेको छ भन्ने हिसाबले तपाईँ कुरा गरिराख्नु भएको छ र पछिल्लो समय चाहिँ एउटा तपाईँ पनि एउटा महिला भएको हिसाबले, एउटा महिला सञ्चारकर्मी भएको हिसाबले, एउटा महिला अभियन्ता भएको हिसाबले पछिल्लो जुन पुष्पा अधिकारीमै केन्द्रित हौँ, उसको बेडरुमसम्म गरेर गरेको जुन हरकत छ, जुन इन्टरभ्यू छ, त्यसमा चौतर्फी मिडियाहरूले जो पत्रकारहरूले र मिडिया हाउसहरूले यो चाहिँ पत्रकारको नर्म्स भन्दा पनि बाहिर गयो भनिराखेको कुराहरू आइराख्दाखेरि तपाईँको क्लियर कट धारणा के हो?
हजुर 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 हेर्नुहोस्, मेरो त क्लियर कट धारणा नै हजुर।
के गर्नु पर्यो कि अब भाग्य न्यौपाने कुन लेभलको हुनु पर्यो, नेपालको प्रचलित कानुनले के गर्नु पर्यो?
हेर्नुहोस्, पहिला सुरुमा त होइन, अब दुई चारजनाको मन जितेर पैसा उठाएर होइन, एकजनाको ऊ एजेन्ट बनेर पैसा दियो भन्दैमा उसलाई भगवान मान्ने होइन कि पत्रकारको दायराभित्रै नरहेको व्यक्तिले आखिर पत्रकारिता गरेको छ कि छैन। पहिला त सरकारी निकायबाट, अब त युट्युब चलाउनेहरूलाई पनि चेक जाँच हुनु पर्यो क्या, जसले पत्रकारिता गरेका छन्, जसलाई पत्रकारिताको नियम थाहा छ होइन, अब केही टर्म्स केही कन्डिसन हुन्छ, पत्रकारिताको नियम हुन्छ, पत्रकारिताको दायरा हुन्छ होइन, त्यो दायराभित्र छन् कि छैनन् या पत्रकारिता गरेका छन् कि छैनन्, त्यो पहिला सुरुमा त्यो पत्रकारिता गर्नेलाई चाहिँ होइन चलाउन दिनु पर्यो क्या। युट्युब मिडिया हुन्छ नि, सोसल मिडियाहरू चलाउन दिनु पर्यो होइन, नभए सबैको बन्द गरिदिनु पर्यो क्या। जसलाई त पत्रकारिताको प पनि थाहा हुँदैन, क्वेसन सोध्न कसरी थाहा छैन, म्यानर थाहा छैन, डिसिप्लिन थाहा छैन, कुनै पनि पत्रकारको काम हुँदैन क्या। यहाँ त हामीले धेरै युट्युबहरूको काम के देखाएका छौँ भने कसैको श्रीमती पहिलो गयो भने त्यसकै पछाडि लाग्ने, अब डिभोर्स भएसम्मको। अब नेपालमा के भइरहेको छ, आफ्नो देश अर्काले लान लागिसक्यो, विभिन्न खेला देखाइरहेछन् प्रधानमन्त्रीले, विभिन्न ऊ गरिदिरहेका छन्। अब देशको विषयमा कुनै चिन्ता छैन, देशलाई यस्तो बनाइसके भत्ताभुङ्ग। राजा वीरेन्द्र मरेपछि त हाम्रो देश शान्ति क्षेत्र नेपाल थियो पहिला होइन, अहिले त्यो राजा वीरेन्द्रको वंश नै हत्या गरेपछि एकदमै अशान्त, दिनौँ दिन प्रतिदिन घटना, अब कानुन पनि त्यत्तिकै फितलो, अब जन्म कैद दिएको अब अपराधीलाई पनि 8 वर्षमा छोडिदिन्छ कि पक्रिँदै पक्रिँदैन रुकुमको जस्तै काण्ड भनेपछि देशको स्थिति यस्तो भइरहँदाखेरि हाम्रो युट्युब पत्रकारहरू चाहिँ पर्सनल म्याटरतिर लाग्नुहुन्छ क्या बढी। अब
युट्युब चलाउने मान्छे पत्रकार हो?
हेर्नुहोस्, अब मलाई त लाग्दैन, किनभने अब सबैलाई त भन्न मिल्दैन होइन, अब सबैजनालाई त्यही एउटै उसमा एउटै ड्याङको ऊ गरेर त गर्न मिल्दैन, तर प्राय चाहिँ धेरैजना चाहिँ होइनन्, किनभने एउटा क्यामेरा किनेका छन्, एउटा बुम किनेका छन्, अनि एउटा घरमा ल्यापटप भयो भने पत्रकार, यदि त्यति पनि भएन भने एउटा मोबाइलमा खिच्ने, मोबाइलबाट हाल्ने पनि पत्रकार। अनि उनीहरूलाई कसरी थाहा हुन्छ नियम कानुन होइन, कसरी थाहा हुन्छ? यहाँ त के भयो भने पत्रकारिता भनेको युट्युब च्यानल चलाउने भनेको खेतीपाती गर्नलाई के, अरू केही काम नपाएर बेरोजगार भएपछि युट्युब बन्ने, त्यही भएर युट्युबै भन्छ नि। किनभने अब कतिजनाले भन्छन् भगवान यसले यति राम्रो काम गर्यो, ऊ समाजसेवी भन्छ नि, अरूको पैसामा आफूले कति कटाएर कति पर्सेन्ट कटाएर एउटा बिरामीलाई ख्वात्तल र अलिकति दिन्छ, अनि हजारौँ लाखौँ क्यामेराको अगाडि बोलेर म ठुलो समाजसेवी, म सबैको भगवान भन्ने यहाँका पत्रकारहरूलाई पत्रकार मानिँदैन र पत्रकारको दायराभित्र त्यो पनि रहँदैन क्या। दुनियाँसँग पैसा उठाउने, पैसा ल्याएर दिने पत्रकारको काम त्यो हो त। पत्रकारको आफ्नो दायरा चाहिँ के हो त? पत्रकारले भनेको काहीँ अन्याय, अब काहीँ के भइरहेको छ भने समाचार सम्प्रेषण गर्ने हो, देखाइदिने काम हो पत्रकारको। तर यहाँ त जज पनि पत्रकार, पुलिस प्रशासन पनि पत्रकार, विभिन्न काण्डमा पर्सनल के पर्सनल घर घरमा पत्रकार छन् अहिले त होइन। घर घरमा युट्युब च्यानल नभएको कसैको पनि छैन। अहिले युट्युब च्यानल खोल्ने बित्तिकै पत्रकार, क्यामेरा झुन्डाएर हिँड्ने बित्तिकै पत्रकार भनेपछि जसले जे गर्दा नि भयो, क्यामेरा झुन्डाउने बित्तिकै त जहाँ गएर जे सोध्दै नि भयो, अर्काको पर्सनल कुरा होस् के होस् होइन, उनीहरूलाई मतलब हुँदैन कि पत्रकारको दायरा त त्यो होइन। कसैले केही पर्सनल कुरा गरिरहेको छ भने नि खुसुक्क लुकेर खिचिदिने, त्यसैलाई त्यही कन्टेन्टलाई भाइरल बनाइदिने, यावत विकृतिका कामहरू चाहिँ क्या भ्युज बढाएर कसरी भ्युज 1 लाख पुऱ्याउँ र कसरी पैसा कमाऊ भन्ने मात्र कमाउ धन्दा भयो क्या यो युट्युब चाहिँ।
हस्, यहाँलाई समयका लागि धन्यवाद। जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
हस्, धन्यवाद। हेर्नुहोस्, अब म चाहिँ के भन्न चाहन्छु भने अब पत्रकार भयो होइन, अब युट्युबे जस्तो नबनाऊ होइन, सबैजना पत्रकार जस्तो बनाऊ क्या, पत्रकारको दायराभित्र रहौँ होइन, पत्रकारको टर्म्स कन्डिसन के हो त्यो बुझौँ, पत्रकारिता गरेर चाहिँ यो क्षेत्रमा हो क्या। त्यत्तिकै सबैजनाले किन हेट गर्छन् भने यो त युट्युबे होइन, अब काहीँ केही अब इभेन्ट भयो भने यो युट्युबेहरूलाई बोलाउँदैन, किनभने यो त युट्युबे हो, यसले जे पनि गरिदिन्छ, यिनीहरूले यस्तो हालिदिन्छ, यिनीहरूलाई उसको अब पत्रकारिताको दायरा नै थाहा हुँदैन भने धेरैजनाले हेट गरेको कारण पनि आफैले गर्दा भएको हो क्या। आफैले यस्तो स्ट्राटेजी ल्याउने विभिन्न पत्रकारका, अब युट्युब पत्रकारका हिरो भनिएका, देउता भनिएकाहरूबाट नै यति धेरै धेरै गल्ती हुन्छ होइन, यति ठुला ठुला गल्ती भएको छ। त्यही पनि अब यहाँका जनता के छन् भने आँखा चिम्लेर उनीहरू जस्तो कोही छैन भनेर भरोसा गर्छन्। हेर्नुहोस्, अब बाहिरबाट विदेशबाट 25 लाख कसैले पठाइदियो भने म पनि गएर 5 लाख त बाँडिदिन सक्छु खुसी खुसी, त्यो दुखी गरिबका बाँडिदिन्छु, 10वटा क्यामेराको अगाडि राख्छु, तपाईँहरूले मलाई नै भगवान भन्नु थाल्नुहुन्छ।
यस्तै हुन् क्या, तपाईँको भगवान पनि यस्तै हुन्। त्यही भएर राम्रोसित बुझेर मात्र कुरा गर्ने गर्नुहोस् र पत्रकारको नियममा काहीँ पनि हुँदैन क्या, विभिन्न ठाउँबाट पैसा उठाउने, उठाउने, लर दिने, यताको पैसा उता, उताको पैसा यता गर्ने, अनि करोडौँको घर ठडाउने होइन, अनि आफूले आफूलाई भगवान भन्ने। तर यस्तो भनेको झुट त एक दिन न एक दिन त आउँछ नि, सधैँभरि असत्यको जित त हुँदैन, सत्यले ऊ हुन्छ। त्यही भएर अनि छर्लङ्ग छर्लङ्ग हुँदै आएको छ क्या अहिले चाहिँ, यही भन्न चाहन्छु।
ओके सविताजी, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
तपाईँले भर्खरै मात्र सञ्चारकर्मी र महिला वक्ता सविता भट्टराईको कुरा सुन्नुभयो, कस्तो लाग्यो? सल्लाह, सुझाव र कमेन्टका लागि यहाँलाई आग्रह गर्दै चर्चित बिदाउँछु। नमस्ते।